नमस्कार। आज हामीहरू विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ कालसर्पयोगको विषयमा। हामीहरूले कुण्डलीमा विशेष गरी यहाँहरूले पनि यदि कुण्डली हेराउने गर्नुभएको छ भने धेरैले भन्ने गर्नुहुन्छ तपाईँको कुण्डलीमा त कालसर्प योग परेको रहेछ। खासमा कालसर्प योग कुण्डलीमा कसरी बन्छ, कालसर्प योग भनेको ठ्याक्कै के हो भन्ने कुरा आजको भिडियोमा म लिएर उपस्थित भएको छु। भिडियो पुरै हेरेर साथ दिनुहोला। विशेष गरी राहु र केतु ग्रहको यदि बीचमा सबै ग्रहहरू बसेका छन् भने एक आपसमा राहु र केतु ठिक विपरीत भएर बसेका हुन्छन्। कुण्डलीमा जम्मा 12वटा कोठा हुन्छ, जसमध्येमा त्यो 7वटा कोठाभित्र अथवा 6वटा कोठाभित्र भनौँ, विशेष गरी राहु र केतुको बीचमा त्यो 6वटा कोठाभित्र यहाँको सबै ग्रहहरू बसेका छन् भने यो अवस्थामा कालसर्प योग हुन्छ। विशेष गरी यसले सोचेका कामहरू बिगार्ने, राति सपनामा छल्न आउने, नराम्रा सपनाहरू देखिने, त्यसै गरी मरेका व्यक्तिहरू सपनामा देखिने, सपनामा यहाँहरूले धेरै उडेको सपना देख्नुहुन्छ, त्यसै गरी धमिलो पानीमा पौडी खेलेको सपनाहरू देख्नुहुन्छ, सर्पहरू देख्नुहुन्छ भने यो अवस्थामा तपाईँको कुण्डलीमा कालसर्प योग परेको हुनसक्छ। यो अवस्थामा कसैले कालसर्प योग, कसैले सर्पयोग विभिन्न नाम दिएर यसलाई बजारमा उच्चारण गर्ने गरिन्छ। यसको फल सामान्यतया अलिकति नराम्रो हुनसक्छ भन्ने धारणा छ। त्यसकारण कालसर्प योग कसरी बन्छ यहाँहरूले आफ्नो कुण्डली आफै हेरेर आज जानकारी लिन सक्नुहुनेछ। मैले सरसर्ती यहाँहरूलाई बुझाउनको लागि कालसर्प योग भनेको के हो, कसरी कालसर्प योग बन्छ अगाडि सिकाउनेछु, हेर्दै जानुहोला। हामी चर्चा गरिरहेका छौँ कालसर्पयोगको विषयमा। विशेष गरी कालसर्प योग कुन अवस्थामा हुन्छ, कसरी हुन्छ भन्ने विषयमा आज यहाँहरूलाई जानकारी गराउनेछु। हुन त कालसर्प योग धेरै प्रकारका हुन्छन्, तर हाम्रो बजारमा चलिआएका कालसर्पयोगहरू विशेष प्रकारले 12वटा छन् र यहाँहरूलाई जति पनि काम बिगारिरहेका छन्, कुनै नराम्रा सङ्केतहरू प्राप्त भइरहेको छ भने विशेष यही 12वटा कालसर्पयोगले नै त्यो खालको फलहरू प्रदान गर्छ। अब आउनुहोस्, विशेष गरी कालसर्प योग केलाई मान्ने भन्दा मैले अगाडि पनि चर्चा गरिसकेँ। राहु र केतु ठिक एक आपसमा विपरीत बसेका हुन्छन्। जस्तै यसलाई प्रथम भाव अथवा लग्न भनिन्छ, अनि यो भयो राहु र यो भयो केतु। यहाँ ध्यान दिने कुरा के छ भने यो कोठामा जम्मा 12वटा कोठाहरू छन्। यो घरमा 1 2 3 4 5 6 7 8 9 10 11 12, यो 12वटा कोठा मध्येमा जस्तै यो लग्न यानि कि प्रथम भाव, यो भयो सप्तम भाव, प्रथम भाव, द्वितीय भाव, तृतीय भाव, चतुर्थ भाव, पञ्चम भाव, षष्ठ भाव, सप्तम भाव, अष्टम भाव, नवम भाव, दशम भाव, एकादश भाव र द्वादश भाव। यो 12वटा भाव मध्येमा यदि कुनै पनि स्थानमा यसरी राहु र केतु यहाँहरूले हेर्नुभयो भने यहाँ राहु हुँदा यहाँ केतु अथवा यहाँ राहु हुँदा यहाँ केतु, यसरी ठिक एक आपसमा विपरीत बसेका हुन्छन्। अब यो अवस्थामा विशेष गरी लग्नमा राहु र सप्तम भावमा केतु बस्यो। अब कालसर्प योग हुनलाई त्यतिले मात्रै पुग्दैन। अब के हुनुपर्छ त भन्दा यो राहु र केतु विशेष गरी उल्टो घुम्ने ग्रह भनिन्छ। जस्तै अन्य ग्रहहरू यसरी के हुन्छन्, दाहिने पारेर घुम्छन् भने यो चाहिँ विशेष गरी यसरी देब्रे पारेर घुम्छ। अन्य ग्रहहरू यसरी राइट घुम्छन्, तर राहु र केतु के हुन्छ, वक्र घुम्छ भनेको यसरी लेफ्टपट्टिबाट घुम्छ। त्यो भएको हुनाले यसलाई भनियो मुख, यसलाई भनियो पुच्छर। ध्यान दिनु होला, यो मुख यो पुच्छर, यसरी यो मुख र पुच्छरको बिचमा अथवा यो मुख र यो पुच्छरको बिचमा यदि तपाईँ हाम्रो सबै ग्रह, अब यो राहु र केतुको बिचमा अन्य 7वटा ग्रह यसरी यो बिचमा बसेका छन् भने, किन भन्दा यो उल्टो घुम्छ नि त होइन, यसरी यो बिचमा बसेको छ अन्य 7वटा ग्रह र यतापट्टि 1 2 3 4 5 5वटा ग्रह कोठामा कुनै पनि ग्रह बसेका छैनन् भने यो अवस्थामा के हुन्छ त भन्दा कालसर्प योग हुन्छ। ध्यान दिनु होला, यो म यहाँ एरो लगाइदिन्छु। यो कोठामा पनि अन्य कुनै ग्रह हुनु भएन, यो कोठामा पनि अन्य कुनै ग्रह हुनु भएन, यो पनि अन्य कोठामा कुनै पनि ग्रह हुनु भएन, यो कोठामा पनि कुनै ग्रह हुनु भएन। यसरी अब बाँकी रहेको 1 2 3 4 5 6 7 जम्मा यतिवटा 1 2 3 4 5 6 7 राहु केतुकै साथमा अन्य ग्रह अथवा यो दुईटा छुट्टै र अन्य ग्रह यति यतापट्टिका यो घरमा बसेका छन् भने यो अवस्थामा तपाईँको कुण्डलीमा के हुन्छ, कालसर्प योग हुन्छ। यहाँ मात्रै होइन, हरेक चिज चाहिँ यो राहु र केतुको ठिक यतापट्टि भागमा के हुनु पर्यो भन्दा ग्रह बसेका हुनु पर्यो, अन्य ग्रह सबै यतापट्टि एउटा पनि ग्रह भएन भने त्यसलाई पूर्ण कालसर्प योग मानिन्छ। अब अन्य कुनै एउटा ग्रह यतातिर आएर बसेको छ, यता यता कुनै पनि ठाउँमा बसेको छ तर ग्रह नीच छ भने त्यो अवस्थामा तपाईँको आंशिक कालसर्पयोगहरू पनि हुन सक्छन्। विशेष महाकालसर्पयोग बनाउने अवस्था यो हुन्छ। जस्तै लग्नमा राहु बस्यो र सप्तम भावमा केतु बस्यो भने यो अवस्थामा तपाईँको अनन्त एक नम्बरमा यहाँ लगाइदिएको छु, अनन्त नाम गरेको कालसर्पयोग हुन्छ। यो अवस्थामा यहाँहरूले अनन्त नाम गरेको नागको पूजा गरेर आफ्नो कालसर्पयोगको शान्ति गर्न सक्नुहुन्छ। अब अर्को दोस्रो नम्बरको कालसर्पयोग कुन अवस्थामा बन्छ भन्दा यहाँ राहु बस्यो, द्वितीय भावमा राहु र यहाँ केतु बस्यो भने यो अवस्थामा तपाईँको के हुन्छ, अब यी बीचमा अन्य सबै ग्रहहरू बसे भने तपाईँको दोस्रो नम्बरको कालसर्पयोग यानि कि कुलिक नाम गरेको कालसर्पयोग हुन्छ, जहाँ तपाईँले कुलिक नाम गरेको नागको विशेष पूजा गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी यो कुण्डलीको तृतीय भावमा यहाँ राहु बस्यो, अब यहाँ केतु बस्यो अनि यो राहु र केतुको बीचमा सबै ग्रह बसेका छन्, अन्य यतापट्टि कुनै पनि ग्रहहरू छैनन् भने यो अवस्थामा तपाईँको तेस्रो नम्बरको बासुकी नाम गरेको के हुन्छ, कालसर्पयोग हुन्छ। अब त्यस्तै गरी चतुर्थ भावमा राहु र यो दशम भावमा केतु बस्यो र यो राहु र केतुको यो बीचमा सबै ग्रहहरू बसेका छन् भने के हुन्छ भन्दा तपाईँको चौथो नम्बरको शङ्खपाल नाम गरेको कालसर्पयोग हुन्छ। अब यहाँ पञ्चम भावमा राहु, एकादश भावमा केतु बसेर यो बीचमा तपाईँको सबै ग्रहहरू बसेका छन् भने यो अवस्थामा के हुन्छन् भन्दा तपाईँको पाँचौँ नम्बरको यानि कि पद्म नाम गरेको, यहाँ मैले लेखिदिइरहेको छु यतापट्टि, पद्म नाम गरेको के हुन्छ, कालसर्पयोग हुन्छ। अब यहाँ राहु बस्यो अनि त्यसपछि यहाँ केतु बस्यो र यो बीचमा यो राहु र यो केतुको बीचमा अन्य सबै ग्रहहरू बसेका छन्, सातवटै ग्रह, त्योभन्दा बाहिर अन्य ग्रह बसेका छैनन् भने यो अवस्थामा तपाईँको महापद्म, यहाँनिर लेखिदिएको छु है, छैटौँ नम्बरमा महापद्म नाम गरेको कालसर्पयोग हुन्छ। अब छवटा त्यो भयो। सातौँमा जस्तै यहाँ राहु बस्यो अनि त्यसपछि यहाँ केतु बस्यो भने तपाईँ हाम्रो सातौँ यानि कि तक्षक नाम गरेको के हुन्छ, कालसर्पयोग हुन्छ। त्यसै गरी यहाँ राहु बस्यो अष्टम भावमा अनि यहाँ केतु बस्यो भने यो अवस्थामा के हुन्छ त भन्दा त्यो आठौँ नाम गरेको के हुन्छ, कर्कोटक नाम गरेको कालसर्पयोग हुन्छ। अब यहाँ राहु बस्यो अनि यहाँ केतु बस्यो र यसका बीचमा तपाईँको सबै ग्रहहरू बसेका छन् भने यो अवस्थामा तपाईँको के हुन्छ, शङ्खनाद, यहाँनिर लेखिदिइरहेको छु मैले, नौँ नम्बरमा शङ्खनाद नाम गरेको कालसर्पयोग हुन्छ। अब यहाँ राहु बस्यो र यहाँ केतु बस्यो भने यो अवस्थामा के हुन्छ, दशौँ नम्बरको पातक नाम गरेको कालसर्पयोग हुन्छ। अब यहाँ राहु बस्यो, यहाँ केतु बस्यो भने यो अवस्थामा के हुन्छ त भन्दा तपाईँको यो विषाक्त नाम गरेको कालसर्पयोग हुन्छ। र यहाँ द्वादश भावमा राहु, षष्ठ भावमा केतु बस्यो भने शेषनाग नाम गरेको कालसर्पयोग हुन्छ। यसरी जम्मा कालसर्पयोग हुन्छन् 12वटा, हुन त धेरैवटा कालसर्पयोग हुन्छन्, तर विशेष गरी हामीले बजारमा चल्दै आएका कालसर्पयोगहरू भनेका यिनै हुन्। यसरी यदि तपाईँको राहु र केतुको बीचमा, मैले अघि पनि भने यहाँ राहु छ, यहाँ केतु छ र यो राहु केतु यसरी उल्टो घुम्ने, वक्र घुम्ने ग्रह भएका हुनाले यो घरमा, यो घरमा, यो घरमा, यो घरमा, यो घरमा मात्रै अन्य सातवटा ग्रह बसेका छन्, यता कुनै पनि प्रकारको ग्रह छैन अथवा एउटा मात्रै ग्रह बस्यो तर ग्रहको अवस्था एकदमै कमजोर छ, डिग्री कम छ, ग्रह निच छन् भने यो अवस्थामा आंशिक रूपमा कालसर्पयोग र यो राहु र केतुको बीचमा अन्य सातवटा सबै ग्रहहरू छन् भने तपाईँ पूर्ण कालसर्पयोगको भागीदार हुनुहुन्छ। यसमध्येमा पनि विशेष गरी राहु कहाँ बसेको छ, अब राहु र केतु बसेकै हुन्छन् तर त्यो बीचमा त्यसरी बसेका छन् कि छैनन् हेरेर तपाईँको कुन नाम गरेको कालसर्पयोग रहेछ, यहाँबाट आफैले आफ्नो कुण्डलीमा कुन नाम गरेको कालसर्पयोग छ छुट्याउन सक्नुहुनेछ र विशेष गरी त्यही कालसर्पयोगको शान्ति गर्न सक्नुहुनेछ। धन्यवाद।